गाउँ चाहिँ अति नै बवाल देखिएको छ यहाँबाट। ल हेर्नु, यस्तो राम्रो घर छ। ल हेर्नु, ल हेर्नु, यहाँ त रमाइलो छ त है। अँ हेर्नु त, ओहो, जाऊ त तिमी पनि जाऊ, ट्युसन हो दिदी, रमाइलो छ। मिटिङ गर्नु पऱ्यो, यत्तिकै मिटिङ गर्नै पर्छ। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। यसलाई चाहिँ अब काममा जाने क्रममा त्यहाँ स्कुल पनि नजिकै हो, यसलाई त्यही स्कुलसम्म छोडिदिनु पऱ्यो। अब म पनि अब काममा हिँडेको। यस्तो साथीहरू अब दसैँ आएको छ, दसैँको माहौलमा अब यसो कामकाज त गर्नै पऱ्यो, दसैँ खर्च जुटाउनु पऱ्यो। त्यसैले चाहिँ यसो काममा चाहिँ हिँड्नै पऱ्यो। अब भिडियो हेर्दै गर्नु होला। भुइँसम्म टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी। ऊ सरलाई काँधे कुरी थाक्नु भयो अरे कि उहाँ चाहिँ थाक्नु भयो अरे, त्यही भएर सरलाई बाटो नै अलिकति फेरि आज पानी परेर गाह्रै छ। म चाहिँ अहिले पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने भोकोदेउली गाउँको भोकोदेउली स्कुलमा चाहिँ आएको छु। हेर्न सक्नुहुनेछ अहिले स्कुलको अवस्था यस्तो छ। त्यो चाहिँ किचन रहेको छ। एकदम बादल लागेर एकदम दिन खुल्न सकेको छैन। अहिले स्कुलमा एकदम भवनहरू एकदम राम्रो बनाइएको छ। स्टेजहरू पनि बनाइएको छ स्कुलमा। म चाहिँ काम गर्ने स्थलमा आइपुगिसकेको छु। हो, अब एकछिनमा काम सुरु हुन्छ। यो चाहिँ हामीले हिजो चाहिँ गऱ्यौँ प्लास्टर। अहिले चाहिँ सोइलिङ हुने कार्यक्रम भइरहेको छ। सोइलिङ गरेर लगत्तै हामीले ढलाइ पनि गर्नेछौँ यसमा। यो भित्र भुइँ ढलान गर्छ, अनि यता पनि गरियो। हुँदैछ काम, भोलि भुइँ ढलान हुन्छ, यो हुन्छ, च्याट भरेको छ। यहाँ छामाकोमा काँक्रा टिप्न आएको। ए यो त कुहिया छ के हो?
हेर त,
कुहिया छैन, कुहिया छैन,
त्यही टिप्छस् त।
त्यो त पहेँलो छ बिउ गर्ने जस्तो।
हो।
अँ ऊ त्यहाँ छ नि, त्यहाँ दुईवटा रहेछ,
अँ, ल टिपेर।
एउटा टिपामै त है। काँक्रा त उहाँ पनि थियो। अब यो करेलाको झाङ चाहिँ चेत्तिने भयो, कसो नि होला।
छिरे बाबु छिरे, यही हो मेरो करेला। त्यो पहेँलो भएछ अर्को नि।
त्यो त ए यो चाहिँ के भन्छ बिचरा, कुहिया चाहिँ ए गिर्ग्यान्टे।
त्यो सानो फाल्यो।
हैट,
त्यो अर्को नि टिपेर दियो नि त म्या खानु भन्दा।
त्यो ठुलो ठुलो यो त टिपाउँला नि।
होइन, यताको के?
त्यो के गरौँ, एउटा टिपाउँ है त है।
कतिवटा छ माथि खुट्टामा?
दुईवटा छ क्या, एउटा टिपेँ मैले।
अँ, त्यो अर्को नि टिप्यो त बहिनीले। ले।
हरि हरि जस्तै छ, हरि छ पनि रन्डीमै यसलाई कुहिए जस्तो पनि हुन्छ कि।
हो, रन्दे त भयो बाबु। यो भोलि अलि।
यो छिटै कुहिन्छ, छिटै टिपायो यसलाई।
हो र, कुया त टिप त टिप टिप।
यहाँ दाग लाग्छ क्या,
अलि टिपिहाल्यो।
यो कुहिन्छ कि, यो त यस्तो लागेको छ, कुहिन्छ कि यहाँ पक्का कुहिन्छ।
झरीले हो क्या, झरी।
झरीले हो। म चाहिँ काम सकेर अब यसो गाउँतिर हिजो छाता पानीमा छाता ओरेर आएको, छाता बिर्सेर त्यही छाता लिएर जाने हो। यी गाउँको घरहरू रमाइलो छ। यहाँ मामा र म चाहिँ काम सकेर अब हिँडियो घरतिर। ल हेर्नु घर, आमा यस्तो राम्रो घर छ। ल हेर्नु, ल हेर्नु,
आइयो हजुर आइयो।
ल हामी चाहिँ आइयो। ल हेर्नु गाउँ रमाइलो छ गाउँ, पारी पारी एकदम राम्रो देखिएको छ, डाँडा काँडा हरियाली। ल हेर्नु, हेर्नु, ओहो राम्रो छ होइन। जो पसल हो, हो सार्वजनिक शौचालय। यता जाऊँ न, यता जाऊँ कि घुमाउँ आउनु सर।
यो चाहिँ हाम्रो बाजेको घरै छ त्यो होइन। यहाँबाट गाउँ घरहरू निकै राम्रो देखिएको छ। यहाँ त रमाइलो छ त है। अँ हेर्नु त, ओहो जाऊ त तिमी पनि जाऊ। ट्युसन हो दिदी? ए बच्चालाई दिदीले बच्चाहरूलाई ट्युसन पढाउनु भएको छ होइन त। रमाइलो छ गाउँमा। अँ दिदी। अँ ल नि त, ओहो म त भाइरल घरमा आएँ नि त। ल हेर्नु कस्तो छ झ्याल। गाउँमा अहिले पक्की घरहरू बन्ने क्रम पनि जारी नै छ। गाउँ चाहिँ अति नै बवाल देखिएको छ यहाँबाट। ल हेर्नु, ओहो ल तिहारको भाइब्स। अब हिजो अब पानी पर्दा हुस भयो, आज चाहिँ त्यही भएर हिजो छोडेर गएको त्यही भएर यो छाता ल्याउन आएको कि। अब हे गाउँ चाहिँ रमाइलो देखिरहेको छ। यो चाहिँ चण्डी थान हो, हेर्न सक्नुहुनेछ हो। ल हेर्नु, यहाँ चाहिँ गाउँ निकै सुन्दर देखिएको छ यहाँबाट। अब साँझ पनि बेला भइसकेको छ। ल हेर्नु, यस्तो छ हाम्रो गाउँ। यो चाहिँ हाम्रो गाउँको पुरानो गुम्बा हो। यो चाहिँ यहाँ लामा रेम्पोचेको मूर्ति पनि बनेको छ, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो हुलाक हेर्न सक्नुहुनेछ, एकदमै पूर्ण जीर्ण भएको छ। हाम्रो बाजे कतै नु बाजे रमाइलो छ। मिटिङ गर्नु पर्यो, यत्तिकै मिटिङ गर्नै पर्छ। होइन ओहो गाउँ चाहिँ यहाँबाट चाहिँ अति नै बवाल देखिएको छ। हजुर भान्जी सन्चै छौ? कहिले आयो तिमी? कहिले आयो? ए हो, पढाइ कस्तो हुँदैछ?
एकदम राम्रो।
ल राम्रोसँग पढाए। ल यहाँ चाहिँ हाम्रो सोम दाईलाई भेट्यौँ अहिले। सोम दाईलाई अब उहाँको मेलमा चाहिँ के लिएर आउनु, धान लिएर आउनु भएकोले त्यही भएर दाईसँग सँगै जाऊँ भन्ने कुरो भएर म चाहिँ आएको। यो दाईको चाहिँ यही हो धान पिट्ने ठाउँ चाहिँ। अब गइन्छ हामी। ए घाँसमा जानुभएको? ए कति वर्ष भैँसी? ए हो, ल ठिक छ, ल बाजे ल। एकदम हग्लो दाइले चाहिँ भारी बोकेर हिँड्नु भयो मजाले, धेरै ठुलो भारी छ। यतिन्जेल भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।